जय नेपाल, शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, यदि यहाँहरूले भर्खरै मात्र आफ्नो टेलिभिजन ट्युन गर्नुभएको हो भने यो सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागि हो। कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिबाट। रक्तदान जीवनदानको यथार्थलाई मध्यनजर गर्दै सशस्त्र प्रहरी बलका राष्ट्रसेवकहरूले गरेको रगतदानले सशस्त्र प्रहरी बललाई विश्व रक्तदाता दिवस 2014 को अवसरमा सरकारी निकायबाट सबैभन्दा बढी रक्तदान गरे बापत काठमाडौँमा गत ज्येष्ठ 31 गते आयोजित समारोहमा रनिङ अवार्ड प्रदान गरिएको छ। ब्लड डोनर्स एसोसिएसन नेपालद्वारा प्रदान गरिएको अवार्ड उक्त दिन नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेलले सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक जीवन कुमार थापालाई प्रदान गर्नुभएको हो। सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा हालै सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्त तथा बलका वरिष्ठ अधिकृतहरू र सशस्त्र प्रहरी बलका अवकाश प्राप्त राष्ट्रसेवकहरूबीच अन्तर्क्रिया कार्यक्रमको आयोजना गरियो। अन्तर्क्रिया कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले अवकाशप्राप्त राष्ट्रसेवकहरूलाई संगठनको वर्तमान अवस्था, दीर्घकालीन नीति लगायत बहालवाला तथा सेवानिवृत्त राष्ट्रसेवकहरूको हित लक्षित कल्याणकारी कार्यक्रमहरूको वर्तमान र भावी लक्ष्यका बारेमा जानकारी गराउनुभयो। अन्तर्क्रिया कार्यक्रममै नेपाल पूर्व सशस्त्र प्रहरी संघका अध्यक्ष तथा सेवानिवृत्त सशस्त्र प्रहरी महानिरीक्षक वासुदेव ओली, पूर्व सशस्त्र प्रहरी महानिरीक्षकहरू क्रमशः सनत कुमार बस्नेत, किशोर कुमार लामा लगायत अन्य अधिकृतहरूले आफ्नो कार्यकालको अनुभवहरू साटासाट गर्दै मुलुक र संगठनको हितमा बहालवाला र भूतपूर्व कर्मचारीहरूको जिम्मेवारी र दायित्वको बारेमा आआफ्नो धारणा राख्नुभएको थियो। नेपाल एपीएफ क्लबको पुरुष फुटबल टिमलाई अग्नि इन्कर्पोरेटेड प्रा.लि महिन्द्राले 5 वर्षको लागि 1 करोड 11 लाखको प्रायोजन सम्झौता गरेको छ।
यो तारामञ्चले अब संगठन र एपीएफ पुरुष फुटबल टिमका हरेक सदस्यमा केही हदसम्म यो एउटा ऐतिहासिक सम्झौता पक्कै पनि यो सम्झौता नेपाली फुटबलमा नेपाल एपीएफ पुरुष फुटबल टिम अब हरेक।
उक्त सम्झौता सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा गत ज्येष्ठ 28 गते सम्पन्न भएको हो। प्रायोजन सम्झौता सम्बन्धी विस्तृत जानकारी गतिविधि पश्चात प्रसारण गरिनेछ। 2070 सालको एसएलसी परीक्षामा उत्तीर्ण नेपाल एपीएफ स्कुलका विद्यार्थीहरूलाई विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक दुर्ज कुमार राईले उनीहरूको आगामी शैक्षिक जीवन सफलताको शुभकामना दिनुहुँदै हालै विदाई गर्नुभयो।
Student passed in first division. Out of 29 schools, high school.
विद्यालयकी प्रधानाध्यापक बबिता लाभ कायस्थले स्वागत मन्तव्य व्यक्त गर्नुभएको उक्त कार्यक्रममा क्याम्प कमान्डान्टले धन्यवाद ज्ञापन गर्नुभएको थियो। एसएलसी परीक्षामा नेपाल एपीएफ स्कुलले 100% नतिजा हासिल गर्न सफल भएको छ। परीक्षामा सहभागी कुल 29 विद्यार्थीमध्ये 19 विशिष्ट श्रेणी र 10 प्रथम श्रेणीमा उत्तीर्ण हुन सफल भएका थिए। सशस्त्र प्रहरी बल कंकालिनी माईगढ मोरङमा सञ्चालित ड्रिल तालिमको पूर्व क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय बरा बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक पुष्पराम केसीले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै हालै अन्तिम प्रवचन गर्नुभयो।
तपाईँहरूले अक्षरशः पालना गर्नुहुनेछ।
यसैगरी सशस्त्र प्रहरी बल प्रधान कार्यालय आर्मरर शाखामा सञ्चालित आर्मरर मेकानिक्स ग्रेड 3, सञ्चार शाखामा सञ्चालित रेडियो सञ्चार ग्रेड 4, कम्प्युटर शाखामा सञ्चालित कम्प्युटर अपरेटर ग्रेड 4, निलबराईगण बलम्बु र भद्रकालीगण पिलुवा बाह्रमा सञ्चालित बिल्लादार बेसिक तालिमको सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः प्रजाभक्त श्रेष्ठ, राजुराम सुवाल, गोपाल मिश्र र सशस्त्र प्रहरी उपरीक्षकहरू क्रमशः गजेन्द्र शाही र भीमबहादुर थापाको प्रमुख आतिथ्यमा प्रथम तथा अन्तिम प्रवचन समारोह सम्पन्न भएको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। खेलकुद सम्बन्धी विशेष कार्यक्रम अबको प्रस्तुति स्वीकार गर्नुहोस्।
दर्शकवृन्द, कार्यक्रमको दोस्रो सेसनमा यहाँहरूलाई स्वागत छ। यो समयमा सारा विश्व फुटबलमय बनेको छ। विश्वकप 2014 चलिरहँदा सहभागी टिमका जर्सीले नेपालका सडकहरू पनि रङ्गिने क्रम बढ्दो छ। यता सशस्त्र प्रहरी बलमा भने विश्वकपकै पूर्व सन्ध्यामा अग्नि इन्कर्पोरेटेड प्रा.लि महिन्द्राले सशस्त्र प्रहरी बलको पुरुष फुटबल टिमलाई 5 वर्षका लागि 1 करोड 11 लाखको प्रायोजन सम्झौता गरेको छ। सारा विश्व फुटबलमय भइरहँदा आज हामी हाम्रो कार्यक्रमलाई खेलमय बनाउने प्रयत्न गर्नेछौँ। सन्दर्भ जोड्ने नै छौँ। अहिलेलाई भने सशस्त्र प्रहरी बलको एपीएफ क्लबको परिचय दिने यो सामग्री हेरौँ।
यी दृश्यहरू नेपाल एपीएफ क्लबको पूर्वाधार निर्माण हुँदै गर्दाको हो। खेल जीवन र फौजी जीवन बीच अन्योन्याश्रित सम्बन्ध हुने भएकोले पूर्वाधार निर्माणमा कुनै कसर बाँकी राखिएन त्यति बेला। अन्तत नेपाल एपीएफ क्लबको स्वरूप यस्तो बन्यो। क्लब 2061 साल वैशाख 31 गते विधिवत स्थापना भएको हो। क्लबको स्थापना सँगसँगै सुरु भयो खेलकुदको विकास, विस्तार र प्रवर्धनमा सशस्त्र प्रहरी बलको अग्रसरता अनि सहकार्य। अहिले क्लबमा 16वटा नियमित खेल खेलिन्छ। क्लबको स्थापनासँगै एकातर्फ खेलाडीहरूले प्लेटफर्म पाउँदै गए भने अर्कोतर्फ क्लबले उचाइ लिँदै गयो। यहाँसम्म आइपुग्दा नेपाल एपीएफ क्लबले हासिल गरेको पदक संख्या यस्तो छ। खेलकुदको विकास, निरन्तरता र प्रतिभावान खेलाडीहरूको पहिचान हेतु सशस्त्र प्रहरी बलले हरेक वर्ष राष्ट्रिय स्तरका 3 प्रतियोगिताहरू आयोजना गर्दछ। ती हुन् कृष्णमोहन स्मृति खुल्ला ब्याडमिन्टन प्रतियोगिता, सहवीर स्मृति खुल्ला लन टेनिस प्रतियोगिता र सशस्त्र प्रहरी महानिरीक्षक खुल्ला महिला भलिबल प्रतियोगिता। यी प्रतियोगिताहरू नेपालमै ठूला र अधिक पुरस्कार राशिका प्रतियोगिताका चिनारीका रूपमा सूचीकृत छन्। यति मात्र नभई बलले संगठनभित्रै खेलकुदका विभिन्न आन्तरिक प्रतियोगिताहरू समेत सञ्चालन गर्ने गरेको छ। संगठनभित्रका खेलाडीहरूको हौसला अभिवृद्धि गर्न बलले आन्तरिक खेलकुद नीति लागू गरी राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पदक जित्ने खेलाडीहरूलाई यसरी पुरस्कृत गर्ने नीति बनाएको छ। खेलाडी राष्ट्रका गहना हुन्। यस क्लबमा आबद्ध केही खेलाडीहरूले राज्यले दिने सम्मान स्वरूप विभिन्न मान पदवी पनि पाएका छन्। नेपालको सर्वाधिक लोकप्रिय पल्सर स्पोर्ट्स अवार्डबाट पनि क्लबका केही खेलाडी सम्मानित भइसकेका छन्। यस वर्ष अवार्ड जित्न सफल वर्षकै उत्कृष्ट पुरुष खेलाडी क्रिकेट कप्तान पारस खड्का र वर्ष लोकप्रिय खेलाडी भलिबलकी सरस्वती चौधरी नेपाल एपीएफ क्लबमै आबद्ध छन्। दलदले हिलोका बीच एउटा टिनको छानामुनि टेबल टेनिस बोर्ड राखी जन्मिएको नेपाल एपीएफ क्लब आज यो स्थानसम्म आइपुगेको छ। स्थापना भएकै वर्ष क्लबको फुटबल टिमले शहीद स्मारक ए डिभिजन लिगमा पहिलो पल्ट सहभागिता जनाउँदै 5औं स्थान हासिल गरे लगत्तै क्लबको लोकप्रियता बढ्दै गयो। हामीले भन्नै पर्छ, फौजी संगठनमा क्रिकेट खेलको प्रवेश एपीएफ क्लबले नै गराएको हो। 2020 विश्वकपमा स्तरीय प्रदर्शन गर्ने नेपाली क्रिकेट टिमका कुल खेलाडीमध्ये 9 खेलाडी नेपाल एपीएफ क्लबमै आबद्ध छन्। नेपाल एपीएफ क्लबले यो उचाइ हासिल गर्नुमा संगठनको वर्तमान र पूर्व नेतृत्व पंक्तिको महत्त्वपूर्ण योगदान रहेको छ। त्यसो त क्लबले आफ्नो पहिलो संरक्षकको रूपमा सशस्त्र प्रहरी महानिरीक्षक स्वर्गीय कृष्णमोहन श्रेष्ठलाई पायो, जो ब्याडमिन्टनका कुशल खेलाडी समेत हुनुहुन्थ्यो। उहाँदेखि वर्तमान संरक्षक सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तसम्म आइपुग्दा क्लबले सफलताको ठूलै फड्को मारिसकेको छ।
वर्तमान संरक्षक लगायत संगठनका सकल दर्जा अहिले नेपाल एपीएफ क्लबलाई आत्मनिर्भर बनाउने दिशामा डटिरहेका छन्। त्यसो त कल्याणकारी कार्यक्रम अन्तर्गत क्लबका लागि यसअघि नै 3 करोडको अक्षय कोष खडा गरिसकेको छ। यो रकम राज्यका चेतनशील नागरिकको हैसियतमा सशस्त्र प्रहरी बलका सकल दर्जाले खेलकुदमा गरेको लगानी हो। हामीलाई लाग्छ यो लगानी मात्र पर्याप्त छैन। अन्तर्राष्ट्रिय मञ्चमा राज्यको गौरव बढाउने, अझ भनौँ विश्वको जुनसुकै कुनामा हुने जस्तो सुकै अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा नेपालको राष्ट्रिय ध्वजालाई तरङ्गित बनाइरहन हामीमा दृढ अठोटको खाँचो छ। त्यसैले अहिले आजै आआफ्नो तह र तब्काबाट आफ्नो आफ्नो प्रतिबद्धता व्यक्त गरौँ, हामीसँग हातेमालो गरौँ। हाम्रो सानो योगदानले एपीएफ क्लबले खेल्नेछ, देशले खेल्नेछ अनि नेपाल र नेपालीलाई सारा विश्वले चिन्नेछ। हामी पसिना बगाउँछौँ अनि खेल्छौँ त केवल देशको लागि, हाम्रो देशको लागि। भर्खरै देखाइएको श्रव्य दृश्य सामग्रीमा भनिए झैँ दलदले हिलोका बीच एउटा टिनको छानामुनि टेबल टेनिस बोर्ड राखी सुरु भएको एपीएफ खेलकुद गतिविधि आज यो स्थानसम्म आइपुगेको छ। यही समयमा महिन्द्राले सशस्त्र प्रहरी बलको पुरुष फुटबल टिमलाई 5 वर्षका लागि 1 करोड 11 लाखको प्रायोजन गरेको सन्दर्भ हामीले अगाडि नै उल्लेख गरिसकेका छौँ। कस्तो थियो त उक्त सम्झौता समारोह, एकैछिन हेरौँ।
2071 साल जेठ 28 गते बुधबार नेपाल एपीएफ क्लब हल विभिन्न खेलका खेलाडी, प्रशिक्षक, सञ्चारकर्मी र बलका राष्ट्रसेवकहरूले भरिभराउ थियो। उक्त दिन सशस्त्र प्रहरी बल र अग्नि इन्कर्पोरेटेड प्राली महिन्द्रा बीच एपीएफ पुरुष फुटबल टिमलाई 5 वर्षीय प्रायोजन सम्झौतामा हस्ताक्षरको कार्यक्रम थियो। दुवै पक्षका प्रतिनिधिहरू लगायत राष्ट्रिय खेलकुद परिषद, अखिल नेपाल फुटबल सङ्घ र विभिन्न कर्पोरेट हाउसका प्रतिनिधिहरूको मञ्चमा उपस्थिति सँगसँगै समारोह राष्ट्रिय धुनबाट शुभारम्भ भयो। राष्ट्रिय धुन पश्चात उपस्थित सबैलाई नेपाल एपीएफ क्लबको परिचयात्मक वृत्तचित्र र महिन्द्राको प्रमोसनल भिडियो प्रदर्शन गरियो। भिडियो प्रदर्शन पश्चात सशस्त्र प्रहरी बल केन्द्रीय खेलकुद समितिका अध्यक्ष सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक दुर्जकुमार राई र अग्नि इन्कर्पोरेटेड प्राली महिन्द्राका कार्यकारी निर्देशक अर्जुन प्रसाद शर्मा बीच एपीएफ पुरुष फुटबललाई आगामी 5 वर्षका लागि 1 करोड 11 लाखको प्रायोजन सम्झौता पत्रमा हस्ताक्षर सम्पन्न भयो। हस्ताक्षरपछि सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तलाई अग्नि इन्कर्पोरेटेड प्रालीका प्रबन्ध निर्देशक क्याबिनेट श्रेष्ठले एकमुष्ट 1 करोड 11 लाखको चेक हस्तान्तरण गर्नुभयो। समारोहमै सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्त, प्रबन्ध निर्देशक क्याबिनेट श्रेष्ठ, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक दुर्जकुमार राई र कार्यकारी निर्देशक अर्जुन प्रसाद शर्माले आगामी दिनमा एपीएफ पुरुष फुटबल टिमले प्रयोग गर्ने नयाँ जर्सी प्रदर्शन गर्नुभयो। जर्सी प्रदर्शन पश्चात सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले प्रबन्ध निर्देशक क्याबिनेट श्रेष्ठलाई सम्झनाको चिन्ह प्रदान गर्नुभएपछि समारोह समाप्त भएको थियो।
सेवाका हातहरू त्यस हर्कामा बाँडिरहन्, बाँचिरहन्।
नेपाल एपीएफ क्लबलाई आत्मनिर्भर बनाउँदै लैजाने संगठनको नीति अनुरूप यो सम्झौतालाई संगठनमा विशेष महत्त्वको रूपमा हेरिएको छ। सम्झौता पश्चात अब एपीएफ फुटबल टिमले महिन्द्राको लोगो अङ्कित जर्सीमा त खेल्ने नै छ, संगठनले पनि महिन्द्राका विभिन्न सामाजिक क्रियाकलापहरूमा सहकार्य गर्नेछ।
सम्झौता समारोह कस्तो थियो भन्ने कुरा हामीले भर्खरै हेऱ्यौँ। ए डिभिजन लिगको पछिल्लो संस्करणमा सुपर सिक्समा पर्न सफल नेपाल एपीएफ क्लबको पुरुष फुटबल टिम महिन्द्राको नजरमा कसरी पर्यो?
हामीले अग्नि इन्कर्पोरेटेड प्राली महिन्द्राका सिनियर जेनरल म्यानेजर वरदान बस्नेतसँग जिज्ञासा राखेका थियौँ।
दुईवटा घरेलु टिमहरूलाई पनि तपाईँको प्रायोजन गरेका थियौँ पहिला पनि। तर अहिले वर्तमानमा चाहिँ एउटा एपिएफसम्म तपाईँको एपिएफ क्लब सँग आबद्ध हुँदा तपाईँको एउटा नेसनल तपाईँको एउटा जुन चाहिँ राष्ट्रिय गरिमाको विषय पनि भयो, प्लस एउटा क्लबकै हिसाबले भन्नुहुन्छ भने सुपर सिक्समा आएको क्लब र यसको पनि भविष्य हामीले उज्जवल देखेको हुनाले हामीले प्रायोजन गरेका हौँ। एपिएफ एउटा त तपाईँको सङ्गठन भएको हुनाले एउटा जुन चाहिँ भन्नु न भौतिक पूर्वाधार र सबैको हिसाबले तपाईँको एउटा सम्पूर्ण भौतिक पूर्वाधारहरू भएको तपाईँको सङ्गठन भयो होइन। त्यसले गर्दाखेरि तपाईँको जुन चाहिँ खेलाडीहरूलाई प्रोत्साहन गर्ने आफ्नै एउटा इन हाउस टिम प्लस त्यस्तै मा बाहिरबाट पनि तपाईँको टिमहरू लिएर आएर बाहिरबाट पनि तपाईँ खेलाडीहरू ल्याएर जस्तै क्रिकेटमै तपाईँहरूको एउटा राम्रो योगदान रह्यो होइन खेलाडीहरूको लागि पनि। र एउटा त्यो जुन चाहिँ तपाईँहरूसँग भएको पूर्वाधारहरूलाई चाहिँ तपाईँको हाम्रो जुन चाहिँ राष्ट्रिय खेलाडीहरूले पनि कुनै समयमा कुनै बेलामा उपयोग गरेर त्यहाँबाट उहाँहरूले फाइदा लिन सक्नुभयो, जसले गर्दा पछि गएर राष्ट्रको लागि नै एउटा सम्मानजनक जितहरू आए होइन। त्यसको त्यो हिसाबले चाहिँ एपिएफको म त्यो योगदानलाई चाहिँ बढ्ता तपाईँको एउटा हामीले चाहिँ कभर गर्नुपर्ने त्यो योगदानहरू हुन् र भविष्यमा पनि अझ यो कुराले चाहिँ तपाईँको एउटा गतिशीलता पाउला भन्ने नै आशा राखेको छौँ।
समसामयिक नेपाली खेलकुदमा कर्पोरेट हाउसहरूको लगानी उत्सुकता बढ्दै जाँदा व्यावसायिक खेलकुदको बीजारोपण हुँदै गएको हामीले महसुस गरेका छौँ। यसै बारेमा आधिकारिक धारणा बुझ्न हामी राष्ट्रिय खेलकुद परिषद र अखिल नेपाल फुटबल सङ्घ एन्फा पनि पुगेका थियौँ। कस्तो छ त परिषद र सङ्घको आधिकारिक धारणा, अब हेरौँ।
यो अत्यन्तै यो सकारात्मक र अत्यन्तै खुसीको कुरा छ। यो नेपाली खेलकुदको इतिहासमा सम्भवतः यो एकदम महत्त्वपूर्ण विषय हो र क्लब विभागीय टिमको लागि यो अत्यन्तै उच्च स्तरको चाहिँ यो प्रायोजन हो हैन। म उहाँ महिन्द्रालाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसबाट एपिएफ क्लबले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विभिन्न फुटबलका खेलाडीहरूको उत्पादन गर्ने र सहभागिता जनाउने र उत्कृष्ट प्रदर्शन गर्ने र ए डिभिजनका विभिन्न प्रतियोगिताहरूमा उल्लेखनीय चाहिँ सफलता हासिल गर्छ भन्ने मलाई विश्वास छ। खेलकुद जगतलाई जुन एपिएफ क्लबले गरेको यो योगदान छ है, नेपाली खेलकुद आकाशले नेपाली खेलकुद समग्र खेलकर्मीहरूले स्मरण गरिरहनेछन् र नेपालको खेलकुदको इतिहासमा एपिएफ क्लबले महत्त्वपूर्ण योगदान दिएको छ। हामी सम्पूर्ण खेलकर्मीहरूले यसलाई चाहिँ सम्झिराख्नेछौँ र आगामी दिनमा पनि एपिएफ क्लबले फुटबल लगायत अन्य विभिन्न अफिसियल गेमहरू जो राष्ट्रिय प्रतियोगिता मार्फत अन्तर्राष्ट्रिय स्तरमा पनि जुन सहभागिता जनाउने खेलहरू छन्, फुटबल लगायतका अन्य खेलहरूमा पनि एपिएफ क्लबले यस्तै प्रायोजकहरू चाहिँ खोजेर खेलकुदको विकासको लागि, खेलाडीको हकहितको लागि अगाडि बढ्नुपर्छ भन्ने मैले ठानेको छु। त्यही अनुसार गरोस् भन्ने चाहना छ। हामी पनि सहयोग गर्न तत्पर छौँ एपिएफ क्लबलाई।
एकदम ठुलो उपलब्धि हो, किनभने धेरै ए डिभिजन क्लबहरू मनाङ मर्स्याङदी भयो, थ्री स्टारहरूले पनि योभन्दा ठुलो स्पोन्सरसिप अहिलेसम्म पाएको छैन। अब जुन किसिमको स्पोन्सरसिपमा हस्ताक्षर भएको छ त्यसको उपलब्धि लिन भनेको अब विभागले खेलाडीहरूलाई मोटिभेट गर्ने, अब खेलाडीहरूलाई राम्रो राम्रो खेलाडीहरूलाई चाहिँ ल्याउनु पर्ने। मैले देखेको अब यो स्पोन्सरसिपलाई चाहिँ युटिलाइज राम्रोसँग गर्न सकियो भनेदेखि फुटबलको मात्रै होइन, सच्यामा भन्ने हो भनेदेखि सम्पूर्ण खेलको चाहिँ भविष्य अझ उज्जवल हुन्छ जस्तो मलाई लाग्छ।
राष्ट्रिय खेलकुद परिषद र अखिल नेपाल फुटबल सङ्घ एन्फाको आधिकारिक धारणा हामीले हेऱ्यौँ। त्यसो त सशस्त्र प्रहरी बलले खेलकुदका लागि मात्र भनेर विगतमा 3 करोडको अक्षय कोष खडा गरिसकेको छ, जसले खेलाडीहरूमा थप ऊर्जा मिलेको छ। पुरुष फुटबल टिममा मात्र होइन, यो प्रायोजनले अन्य सम्पूर्ण खेलका खेलाडीहरूमा ऊर्जा मिलेको धारणा व्यक्त गर्नुहुन्छ एपिएफ पुरुष फुटबल टिमका प्रशिक्षक कृष्ण थापा।
धेरै राम्रो कुरा हो, किन भन्दाखेरि चाहिँ यसले खेलाडीहरूलाई मोटिभेसन र यो प्रोत्साहन हुन्छ। अब म बाहिर पनि धेरै नेसनल टिम पनि धेरैचोटि धेरै पटक अब ह्यान्डलिङ गरेको। अब योभन्दा पहिला म चाहिँ एमएमसी क्लब नै मैले चाहिँ हेरेँ र बाहिरको भन्दा यहाँ असाध्यै राम्रो इन्भाइरोमेन्ट, सबभन्दा पहिलो नम्बरमा हाम्रो ग्राउन्ड जहिले पनि एभाइलेबल, राम्रो एउटा चाहिँ खेल्नलाई एकदम सहज, ट्रेडिङको लागि सहज, पिचको एभाइलेबलले गर्दाखेरि पनि ट्रेडिङ गर्न सजिलो। अर्को कुरा के भने खेलाडीहरूमा एउटा अनुशासन, विभागको अनुशासन छ र अनि यहाँ खेलाडीहरूलाई विभागले हरेक कुराको फेसिलिटिजहरू, अब खानेकुरादेखि लिएर बस्ने लाउने सबै कुरा भएको हुँदाखेरि मलाई यो बाहिरको सिभिल क्लबभन्दा यहाँ चाहिँ यो प्रशिक्षण ग्राउन्डलाई एकदमै चाहिँ एउटा राम्रो वातावरण मैले सोचेको छु। अनि यस्तो के हुन्छ, प्रायोजकहरूलाई हामीले आकर्षक पार्न सक्नु पऱ्यो। किनभने हामीले प्रायोजकसँग हामीले यो जुन अहिलेको सम्झौतामा लियौँ, हामीले लिएर उहाँहरूको नाम उहाँहरूको लोगो जर्सीमा राखेर हामी मैदानमा उत्रेपछि इमान्दारीका साथ हाम्रो टिम राम्रो खेल्नुपर्छ। राम्रो खेले हामी यो सालमा हामीले सुपर सिक्समा आएका थियौँ भने अर्को साल हामी फर्स्ट सेकेन्ड थर्ड भयो भने उत्सुकता देखिन्छ उनीहरूलाई, ओहो हामीले प्रायोजन गरेर एपिएफ टिम चाहिँ फर्स्ट भयो, सेकेन्ड भयो, अनि थर्डसम्म भयो एउटा हिसाबले। त्यसले गर्दाखेरि के हो भने प्रायोजनको नि नाम हुने, हाम्रो विभागको नि चाहिँ तपाईँको चाहिँ उच्च शिर हुने र त्यसले गर्दाखेरि के छ भन्दाखेरि चाहिँ यो प्रायोजक त हामीले त मैले त भने यो प्रायोजक अहिले होइन, योभन्दा पहिल्यै 4-5 वर्ष पहिल्यै गर्नुपर्ने। किन भन्दाखेरि अहिलेको जुन चिफ साहबले गर्नुभयो धेरै धेरै चाहिँ ठुलो राम्रो कुरा, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। उहाँले पनि एउटा विभागको राम्रो होस् भनेर आफ्नो चाहिँ प्रयासले गरेको मैले बुझेँ र हामीलाई खुसी लागेको छ।
नेपाल नेपाली चिनाउने अथवा चाहिँ नेपालको भित्र चाहिँ आर्म पुलिस फोर्स चिनाउने हिसाबले हेर्ने हो भने खेलकुदको महत्त्व एकदम छ। विभिन्न खेलहरू चाहिँ हामीहरूले आन्तरिक रूपले र बाह्य रूपमा चाहिँ हामीले सञ्चालन गर्छौँ र सहभागिता जनाउँछौँ। अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरमा र हाम्रो आन्तरिक स्तरमा पनि हामीले त्यो किसिमको कामहरू गर्छौँ। त्यसमा विशेष गरी यो छोटो समयमा वास्तवमा जुन किसिमले हामीले प्रगति गर्न खोजिरहेको छौँ, प्रगति अलिकति भइरहेको जस्तो चाहिँ हामीले फिलिङ भएको छ, यो केवल अहिलेको बेलाको मात्रै प्रयास होइन। यो सशस्त्र प्रहरी बलका विगतका नेतृत्वदेखि लिएर सशस्त्र प्रहरी बलका सम्पूर्ण सदस्यहरूको र साथसाथै खेल र खेलाडीहरूका पनि सबैको त्यतिकै चाहिँ सहयोग र सद्भाव र मेहनत छ। सशस्त्र प्रहरी बलको पर्फर्मेन्सलाई हेरेर होला सायद, एउटा कमिटमेन्टलाई हेरेर होला सायद, र हाम्रो वास्तवमा डेडिकेसनलाई हेरेर होला सायद उहाँहरूले हामीहरूलाई सहयोग गरिरहनु भएको छ। र त्यो सहयोगबाट चाहिँ हामीहरू वास्तवमा कुनै पनि अब समयमा सशस्त्र प्रहरी बल खेलकुदको मामलामा हामीहरू आत्मनिर्भर हुन्छौँ भन्ने विश्वास जागेको छ। खेलकुदको विकासको लागि म एकजना भनौँ अथवा एपिएफ, केवल एपिएफले मात्रै सक्दैन, यो हामी सबैको सहयोग, सद्भाव र प्रतिबद्धता चाहिन्छ। र खेलकुदको विकासलाई भनौँ, विस्तारलाई भनौँ अथवा चाहिँ यसको प्रवर्धनलाई हामी सबैको कमिटमेन्टको त्यत्तिकै आवश्यकता छ। हामी हाम्रो तर्फबाट लागिरहेको छौँ प्लान वेमा र यसमा हामीहरू के चाहन्छौँ भने सबैको पनि त्यही किसिमको सहयोग, सद्भाव र कमिटमेन्ट होस् भन्ने हामीहरू चाहन्छौँ। र यसपछि चाहिँ केवल एपिएफभित्र मात्र होइन, राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा पनि खेलकुदले चाहिँ नेपाल र नेपालीको नाम चाहिँ प्रसिद्ध पार्नेछन्।
नेपाल एपिएफ क्लब आज यो स्थानसम्म आइपुग्नुमा सङ्गठनका वर्तमान र पूर्व नेतृत्व पङ्क्तिको विशेष योगदान रहेको छ। सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तले भर्खरै मात्र जुन प्रतिबद्धता व्यक्त गर्नुभयो त्यो प्रतिबद्धता सशस्त्र प्रहरी महानिरीक्षकको मात्र नभई सङ्गठनका सकल दर्जाको हो। हामी खेलकुदको विकास, विस्तार र प्रवर्धनमा यसै गरी लागिरहनेछौँ। क्यामेराम्यान कपिन्द्र थापाका साथ म कार्यक्रम प्रस्तुता दीपक कोइरालालाई पनि बिदा दिनुहोस्। जय नेपाल।